दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मेयर बालेन शाहले भने महानगरका अतिक्रमण गरिएका 208 रोपनी सार्वजनिक जग्गा फिर्ता गरायौं। ओली समूहको पदाधिकारीमा एक महिलालाई मात्र अवसर र एमाले केन्द्रीय सदस्य तथा पदाधिकारीमा ओलीको गृह जिल्ला झापामै छानिए 20 नेता। पार्टीमा गुटबन्दीको सम्भावना बढ्यो। महेश बस्नेत मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको कुरा हुन्छ, कुरा हुन आउँछ त्यस्तो, तर म होइन सुदन गुरुङ। राजनीतिक र संसदीय जिम्मेवारीमा छलफल गर्नको लागि पार्वती रावल संस्थापकबाट केन्द्रीय सदस्यको उम्मेद्वार। पार्टीले जे जिम्मेवारी दिन्छ त्यही जिम्मेवारी बोकेर काम गर्ने हो रामकुमारी झाँक्री। किन एक ढिक्का रहेन ओली समूह? जाँचबुझ आयोगले लियो प्रधान सेनापति सहित सैनिक अधिकारीको बयान। मन्त्री सिन्हाको नेतृत्वमा सरकारद्वारा राजनीतिक संवाद समिति गठन र ओलीको प्यानलबाट उपाध्यक्ष बन्न गेवालीको अस्वीकार, केन्द्रीय सदस्यमा दिए उम्मेद्वार। और अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्छ मन्त्री घिसिङको भनाई। राजसभाले सार्वजनिक गर्यो समानुपातिक उम्मेद्वार छनौटको तालिका। सरकारले बनायो उच्चस्तरीय राजनीतिक संवाद समिति। एमाले महाधिवेशन र कुष्ठ वैचारिकता र पदाधिकारीहरूमा नपाएका 4 नेताहरूले छोडे ओलीको साथ। पछिल्लो 24 घण्टामा आगोलागीमा 22 जना दुर्घटना भएका छन् भने 3 जनाको मृत्यु भएको छ। पार्टीले जे जिम्मेवारी दिन्छ त्यही काम गर्ने हो भन्दै रामकुमारले किन दिन भन्ने विषय पनि आएको छ। पार्टी गठनपछि परलोपाको केन्द्रीय समितिको पहिलो बैठक बोलाइयो। रुकुममै एक्लिए जनार्दन सहयोगद्वारा पनि प्रतिस्पर्धा। आठौं पटक समातिए अनुप सेनाको पाइलट र पूर्व राजाको भान्जा बनेर करोडौं ठगी गर्ने शाह। सरकारसँग वार्ता गर्न पर्साई समूहले बनायो सदस्य 3 सदस्यीय टोली। विकृति मुक्त पार्टी बनाउन उपाध्यक्षमा मेरो उम्मेदवारी परशुराम मेघाको भनाई। सरकारले हटायो भारतीय ठूला दरका नोट प्रतिबन्ध र मधेस सरकार विस्तार लोसपा माओवादीबाट थपिए एक एक मन्त्री। कानूनले तोके बाहेक कागज जागतमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाइयो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सरकारले बनायो उच्चस्तरीय राजनीतिक संवाद समिति। सरकारले विभिन्न राजनीतिक दल र सरकारवालाहरूसँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले कानुनी मन्त्री अनिल सिन्हाको संयोजकतामा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको छ। समितिको सदस्यमा संचार मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहेका छन्। निर्वाचनका साथै राजनीतिक वातावरण बनाएर सहज रूपमा निर्वाचन सम्पन्न गर्नका लागि वार्ता र संवाद गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको प्रवक्ता सरकारका प्रवक्ता समेत रहेका संचार सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। मन्त्री परिषदले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ, सदस्यता प्राडा सुनिता श्रेष्ठ र नियुक्त गरेको छ भने बैठकले प्रचलित कानून व्यवस्था भए बाहेक सेवा प्रवाहको प्रक्रियामा कागज जागतको आधिकारिकताका लागि अन्य अन्य टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा सो व्यवस्थालाई हटाउने निर्णय गरेको प्रवक्ता खरेलले जानकारी दिएका छन्। बैठकले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपियाँ 200 र 500 नेपाली वा भारतीय नागरिकले प्राप्त 25,000 रुपियाँ सीमासम्म भारतबाट नेपाल ल्याउने र नेपालबाट भारत लैजान सक्ने व्यवस्था पनि सरकारले गरेको छ। रासपाले सार्वजनिक गर्यो समानुपातिक उम्मेद्वार छनौटको तालिम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक उम्मेद्वार छनौट प्रक्रियाको विस्तृत समय तालिका टाइम लाइन सार्वजनिक गरेको छ। पार्टीले आन्तरिक लोकतन्त्रको अभ्यासको स्वरूप उम्मेद्वार छनौटका लागि पुस 3 गतेदेखि 14 गतेसम्मको कार्यतालिका सार्वजनिक गरेको हो। सार्वजनिक गरेको तालिका अनुसार प्रक्रियाको सुरुवात पुस 3 गते प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशनबाट हुनेछ। पुस 3 गते प्रारम्भिक नामावली सार्वजनिक भएपछि सोही दिन र पुस 4 गतेसम्म उम्मेद्वार उप दाबी विरोध गर्ने समय तोकिएको छ। प्राप्त दाबी विरोध उप छानबिन गरी पुस 5 गते उम्मेद्वारीहरूसँग छलफल गरिने र त्यस लगतै अन्तिम उम्मेद्वारीको नामावली प्रकाशन गरिनेछ। रासपाले उम्मेद्वार छनौटमा वैज्ञानिक विधि अपनाउँदा पुस 6 देखि 11 गतेसम्म लिडरसिप एकाडेमी र पोलिटिकल प्रोसेटिक तरिकाले पनि मापन गरिने भएको छ। यस अवधिमा उम्मेद्वारको नेतृत्व क्षमता र राजनीतिक ज्ञानको परीक्षण गरिने बुझिएको छ। क्षमता परीक्षण पश्चात पुस 12 र 13 गते प्रारम्भिक निर्वाचन हुनेछ। मतदान कार्यक्रम दुवै दिन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुने तालिकामा उल्लेख गरिएको छ। सम्पूर्ण प्रक्रिया पूरा भएपछि पुस 14 गते अन्तिम नतिजा प्रकाशन गरिने रासपाले जनाएको छ। रासपाले उम्मेद्वार छनौटमा पारदर्शिता विधि अपनाउन यो टाइमलाइन सार्वजनिक गरेको हो। अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने मन्त्री घिसिङको भनाई। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले नयाँ शक्तिहरू अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने बताएका छन्। काभ्रे पलाञ्चोकको बनेपामा सोमबार आयोजित उज्यालो नेपाल पार्टीको जिल्ला भेलामा उनले वैकल्पिक शक्ति बन्ने भनेर आएका सबै मिलेर अगाडि बढ्नुपर्ने र त्यसको अगुवाई उज्यालो नेपाल पार्टीले गर्नुपर्ने बताएका छन्। मन्त्री घिसिङले पार्टीमा सबैलाई जोड्दै अगाडि बढ्ने समेतको नेतृत्व आग्रह गर्दै काम गर्दा चुनौती आउने र त्यसलाई सामना गरेर अगाडि बढ्न सकेमा नै परिवर्तनको सम्भव धारणा रहेको बताएका छन्। जेनजी पुस्ताले आन्दोलनपछि जुन हिसाबले यो सरकार परिवर्तन गरेको छ, यसले गर्ने निर्वाचन पछिको सरकार कस्तो हुने भन्ने कुरा झन महत्त्वपूर्ण छ। उनले भने त्यो सरकारको नेतृत्व वैकल्पिक शक्तिहरू भन्नेहरू सबै मिलेर गर्नुपर्छ। उज्यालो नेपाल पार्टीले यसको अगुवाई गर्दछ। दुर्गा प्रसाईले बनाए सरकारसँग वार्ता गर्न समिति। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालले सरकारसँग वार्ता गर्न समिति बनाएको छ। सरकारको आग्रहमा महाअभियानले प्रेमदीप लिम्बूको संयोजकतामा वार्ता समिति बनाएको छ। समितिमा देवी प्रसाद सङ्ग्रौला, प्रेम थापा मगर सदस्य छन्। आइतबार महाअभियानका तत्कालै सम्बोधन गर्न सकिने विषय तथा मागहरूको सम्बोधनमा सरकारले संचार मन्त्री जगदीश खरेलको संयोजकतामा 3 सदस्यीय आन्तरिक सहजीकरण तथा समस्याको समाधान समिति गठन गरेको छ। प्रधानमन्त्री कार्की र महाअभियानका पदाधिकारी बीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मङ्सिर 22 गते छलफल भएको थियो। छलफलमा पुस 2 गते अर्को बैठक बस्ने सहमति भएको थियो। सुहाङ नेवाङले दिए केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेद्वार। सुहाङ नेवाङले केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेद्वार दिएका छन्। केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्ष पदमा भिड्दैछन्। नेवाङ दुईवटै प्यानलमा नपरेपछि स्वतन्त्र उम्मेदवारी दिएका हुन्। एमाले अध्यक्षमा ओली र पोखरेलको भिडन्त पक्का भएको छ। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा पार्टी अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। सोमबार ओली र पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका हुन्। ओलीले तेस्रो कार्यकालका लागि नेतृत्व उम्मेद्वार दिएका हुन्। दुई कार्यकाल अध्यक्ष भइसकेका ओलीले विधान संशोधन गराएर दुई कार्यकालको मिति समिति सम्बन्धी प्रावधान 70 वर्ष उमेर हदलाई खारेज गराएका थिए। पोखरेल भने 10औं महाधिवेशनपछि वरिष्ठ उपाध्यक्ष पदमा रहँदै आएका छन्। उनले पनि अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका हुन्। भिरकुटी मण्डपबाट रुँदै फर्किए प्रदीप गेवाली, केन्द्रीय सदस्यमा मात्र उम्मेद्वार दिने। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेद्वार दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट उपाध्यक्षताको सूचीमा रहेका गेवालीले महासचिव बाहेक अन्य पद आफ्नो इच्छा नरहेको बताएका हुन्। स्रोतका अनुसार आइतबार साझा गुन्डुमा भएको छलफलमा पनि गेवालीले आफू महासचिव बाहेकको पद उम्मेद्वार नदिने अडान लिएका थिए। यद्यपि प्यानल बन्ने बेलामा पनि उनलाई उपाध्यक्षको लिस्टमा राखिएको थियो, जसमा उनले सहमति जनाएका थिए। आज बिहान भिरकुटी मण्डप स्थित बन्द सत्र हलबाट बाहिरिएका गेवाली पछि पुनः मनोनयनमा पनि लागि परेका हुन्। उनी भन्छन्, म अब चित्त बुझ्दो भएन, म अब फर्कन्छु। उनले केन्द्रीय कमिटी सदस्यका लागि मनोनयन गर्दा गराएको उनी निकट स्रोतले बताएको छ। गेवालीले आफू निकटस्थहरूसँग एउटै व्यक्तिलाई दोहोऱ्याइराख्ने प्रवृत्ति उचित नभएको टिप्पणी समेत गरेका छन्। म एमालेको पदाधिकारी अब कार्यकर्ता रहन्छु। पार्टीमा सबैलाई प्रतिनिधित्व गर्ने समान अवसर हुन्छ भन्ने थियो। निकटतमहरूसँग गेवालीले भनेका छन्, एउटै व्यक्तिलाई दोहोऱ्याइराख्ने प्रवृत्ति उचित भएन, मेरो मन एकदमै दुखेको छ। उनले आफू पार्टी आन्दोलनमै रहेको पनि बताएका छन्। माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा उजुरी निर्णय मगाउन अदालतको आदेश। विशेष अदालतले पतञ्जलि जग्गा सट्टापट्टा अनियमिततामा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध परेको उजुरी र उनी लगायत अरू आरोपितहरूलाई पनि मुद्दा चलाउने निर्णय गर्दाको फाइल मगाउन आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले 25 मङ्सिर 2079 मा भएको निर्णय उजुरी समेत मगाउन आदेश दिएको छ। विशेष अदालतले विशेष सरकारी वकिलको कार्यालय मार्फत सरकारी संरक्षितहरूलाई पनि झेकाउन आदेश दिएको छ अनि आरोपीहरूलाई पनि आफ्ना साँची पेश गर्न आदेश दिएको छ। सरकारले हटायो भारतीय ठूला दरका नोटको प्रतिबन्ध। सरकारले ठूला दरका भारतीय नोटको प्रतिबन्ध हटाएको छ। सोमबार मन्त्री परिषद बैठकले 25,000 भारूसम्म 205 रुपियाँ दरको नोट भारत नेपाल लान ल्याउन पाउने व्यवस्था गरेको छ। सरकारले भारतीय ठूला दरका नोटको प्रतिबन्ध हटाएसँगै सन् 2016 नोभेम्बर 9 देखि निष्कासित नोट मात्र प्रचलित र चल्ती चलनमा ल्याउन सकिने व्यवस्था गरेको सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान पाउने व्यवस्था गरिएको मन्त्री खरेलले जानकारी दिएका छन्। यसअघि भारतको केन्द्रीय bank Reserve Bank of India RBI ले ठूला दरका नोट नेपाल ल्याउन र लैजान पाउने व्यवस्था गरेको थियो। भारतले खुला गरेपछि नेपाल सरकारले पनि प्रतिबन्ध हटाएको हो। आरआईबीले विदेशी विनिमय व्यवस्थापन नियमावली 2015 संशोधन गर्दै ठूला दरका नोट पनि नेपाल भारत ल्याउन लैजान सक्ने व्यवस्था गराएको छ। पार्टीले जे जिम्मेवारी दिन्छ त्यही जिम्मेवारी बोक्ने हो रामकुमारी झाँक्री। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीले जे जिम्मेवारी दिन्छ त्यसलाई वहन गरेर अघि बढ्ने बताएकी छन्। भिरगुटी मण्डल स्थित महाधिवेशन बन्द सत्र स्थानमा सोमबार पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूहरू नअड्किकन एमालेमा फर्किएको र फर्केर आएको समेत बताएकी छन्। आफूलाई एमालेमा काम गर्ने चाहना भएको समेत बताएकी छन्। उनले भनिन्, अहिले पनि त्यहाँको पार्टीले जे प्रकारको उम्मेदवारी दिन्छ त्यही प्रकारको जिम्मेवारी बोक्ने हो। त्यसैमा आफू आफ्नो र आफ्नो क्यालिबर लगाउने, त्यहाँ बेल अफ नगर्ने समेत बताएकी छन्। नेकपा एमालेमा आउनका लागि पछिल्ला घटनाहरूले पनि धेरै नै भूमिका खेलेको उनको भनाइ छ। उनले अगाडि भनिन्, संविधानलाई वास्तविक लिकमा ल्याएर संविधान सम्मत सरकार बनाउने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने काम बाँकी नै छ। ती सबै कामका लागि नै नेकपा एमाले र यसको नेतृत्वलाई भरथेक गर्नका लागि, राष्ट्रिय आशा जगाउनका लागि सबै हामी घर फर्किएका हौं। उनले भनिन्, आम रूपमा नेपाली जनताको शिर ढलेको अवस्था छ। कुनै व्यवसायीले व्यवसाय गर्न आँट गर्न सकिरहेका छैनन्, सार्वजनिक ठाउँमा जाने आँट गर्न सकिरहेका छैनन्। जेनजी आन्दोलनको नाममा भोल्टियस गरेको र लुटपाट, तोडफोड, आगजनी गर्ने मान्छेहरू हतोत्साहित भएको छन्। त्यस्तो अवस्थामा नेकपा एमाले जसरी पनि जागरुक गराउन सक्ने उनको धारणा छ। जेनजीका नाममा अरू नै व्यक्ति घाइते परिचय पत्र बनाउन पुगेपछि भयो यस्तो। जेनजी घाइतेका नाममा अरू नै व्यक्ति जिल्ला प्रशासन कार्यालय काठमाडौँमा घाइते परिचय पत्र बनाउन पुगेपछि परिचय पत्र वितरणको काम स्थगित गरिएको छ। प्रशासनले नक्कली जेनजीको संख्या बढ्दै गएको भन्दै आज हिजो सोमबारका दिन मितिदेखि यस्तो वितरण काम रोका गरेको छ। गृह मन्त्रालयको वेबसाइटमा प्रकाशन भएको घाइते नामावली भन्दा बाहिर व्यक्तिहरू पनि परिचय पत्र बनाउन आएपछि अर्को व्यवस्था नभएसम्मका लागि परिचय पत्र वितरणको काम स्थगित गरिएको प्रशासनले जनाएको छ। 2082 भदौ 23 र 24 गतेको जेनजीको प्रदर्शनका क्रममा घाइते भएर यस कार्यालयमा जेनजी घाइते परिचय पत्र बनाउनका लागि गृह मन्त्रालयको वेबसाइटमा प्रकाशन भएको घाइते नामावली भन्दा बाहिरका व्यक्तिहरू पनि जेनजी घाइते बनाउने प्रयोजनका लागि आउने क्रम बढ्दो भएकाले यस प्रबन्धमा गृह मन्त्रालयको निर्देशन लिई निर्णय गर्नुपर्ने भएको अर्को व्यवस्था नभएसम्म जेनजी घाइतेको परिचय पत्र वितरणको कार्य स्थगित गरिएको बेहोरा जानकारीका लागि अनुरोध गरिन्छ, प्रशासनद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
सिडनी गोलीकाण्डका योजनाकार बाबु छोरा को हुन् त? अस्ट्रेलियाको सिडनी स्थित बोन्डी बीचमा आइतबार डिसेम्बर 14 भएको आतंकवादी हमलामा मृत्यु हुनेको संख्या 16 पुगेको छ। करिब 40 जना घाइते अस्पतालमा भर्ना भइरहेका छन्। प्रहरीका अनुसार यो हमला गराउने आतंककारीहरू बाबु छोरा भएको खुलासा आएको छ। एकातिर विश्वभर यो आतंकवादी हमलाको निन्दा भइरहेको छ भने अर्कोतिर दुई आतंककारीले निर्दोष मानिसहरूमाथि गोली किन चलाए भन्ने प्रश्न उठिरहेको छ। यसैबीच अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजीले देशमा कडा बन्दुक कानुन बनाउने प्रस्ताव समेत राखेका छन्। यी दुई आतंककारी बाबु छोराको बारेमा हालसम्म 10 ठूला खुलासा गरिसकिएका छन्। सिडनी बोन्डी बीच निक दुई आतंककारी हमला गरे र 50 वर्षीय आक्रमणकारीको नाम सादिज अकबर थियो, जसलाई प्रहरीले जवाफी कारबाहीमा घटनास्थलमै मारिदिएको छ। 24 वर्षीय आतंककारी छोरा नबिन्द अकरमलाई पनि गोली लागेको छ। गोली लागेर गम्भीर चोटका कारण उनलाई अस्पतालमा भर्ना गरिएको छ। यी दुई आक्रमणकारीका बाबु छोरा भएको पनि पुष्टि भएको छ। प्रहरीका अनुसार बाबु साजिद र अकमरसँग 6वटा लाइसेन्स प्राप्त हतियार थिए। बोन्डी बीचमा भएको गोलीबारी तिनै हतियारहरू प्रयोग भएको प्रहरीले देखाएको छ। अस्ट्रेलियाका गृहमन्त्री टोनी बर्क्सका अनुसार आतंककारी छोरा नबिन्द अकबरम अस्ट्रेलियन मुलुकका नागरिक हुन्। उनका पिता सादिज अकबर सन् 1998मा विद्यार्थी भिसामा अस्ट्रेलिया आएका थिए। उनको अस्ट्रेलियामा एउटा फलफूल पसल थियो। सन् 2001मा त्यसलाई उनले पार्टनर भिसामा परिणत गरेका थिए। विदेशी यात्रापछि उनी तीन पटकदेखि रेसिडेन्ट भिसामा अस्ट्रेलियामा बस्दै आएका थिए। सिडनी कुरान कलेजमा प्रमुख शेख एन्डम इस्माइल र इस्लाम नदीब अकबरको एउटा पुरानो फोटो अनलाइनमा पनि भाइरल भएको छ। इस्लामीका अनुसार उनले नवीनलाई सन् 2022 पछि भेटेका छैनन्। एन्डम्स इस्माइलले बनाएका अनुसार अकबरले सन् 2019मा अन्त्यमा कुराकानी गरेर उनीबाट भाषा कक्षामा लागि सम्पर्क समेत गरेका थिए। उनले भने, मैले विगतमा केही वर्षहरूमा हजारौं विद्यार्थीहरूसँग गरे जस्तो मैले उनीहरूलाई केवल एक वर्षको लागि कुरान पाठ र अरबी मात्र सिकाएको थिएँ। जुन विषयमा म विज्ञ हुँ, मैले त्यही विषय पढाएको हुँ। प्रधानमन्त्री अम्बालीजीका अनुसार छोरा नबिन्द पहिलो पटक अक्टोबर 2019मा अस्ट्रेलियाको गुप्तचर एजेन्सीको नजरमा परेका थिए। त्यति बेला अरूसँगको सम्बन्धको आधारमा उनले जाँच गरिसकेका थिए। प्रधानमन्त्रीको गुप्तचर एजेन्सी आफ्नो अनुसन्धानमा उनी हिंसामा संलग्न हुने कुनै खतराको संकेत नभएको पत्ता लगाएको थियो र त्यसैबीच उनको थप अनुसन्धान गरिएको थिएन। The saint morning हेरल्डको रिपोर्टका अनुसार पनि हमला गर्नु अघि आतंककारी बाबु छोरा आफ्ना परिवारलाई आफूहरू दक्षिण तटमा माछा मार्न जान लागेको बताएका थिए। अनुसन्धानकर्ताहरूका अनुसार सादिज अकबरको एउटा फलफूल पसल थियो भने उनको छोराको कम्पनी टाट पल्टिसकेको थियो। करिब 2 महिना अघि इँटाको गारो लगाउने भित्रीको कामबाट हटाइएको थियो। प्रहरीले साजिदसँग करिब 10 वर्षदेखि बन्दुकको लाइसेन्स रहेको समेत बताएको थियो। क्रिसमसका दिन तय भएको त्रिवि दीक्षान्त समारोहको मिति सार्न मन्त्री पुनले गरे अस्वीकार। शिक्षा मन्त्री महावीर पुनले पुस 10 मा तय भएको दीक्षान्त महासमारोहको मिति सार्न अस्वीकार गरेका छन्। सोही दिन क्रिसमसको डे परेको भन्दै त्रिभुवन विश्वविद्यालयको आगामी दीक्षान्त समारोहको मिति स्थगित गर्न विभिन्न ठाउँमा मन्त्रीहरूलाई दबाब दिएको थियो। मन्त्री पुनले सो दीक्षान्त समारोहको मिति नसार्ने बताए। पुस 10 गते क्रिसमसले डे परेको छ भन्दै त्रिवीको दीक्षान्त समारोह सार्नका लागि मलाई फोन आएको थियो, तर तोकिएकै मितिमा दीक्षान्त समारोह हुन्छ भन्दै मन्त्री पुनले यस्तो नगर्न उनले अनुरोध गरेका छन्। यता सार्ने उता सार्ने काम हुँदैन, जुन दिनको लागि तोकिएको छ त्यही दिनको लागि मात्र हुन्छ, यो सार्ने त्यो सार्ने मेला पर्व भन्ने काम नहुने उनले बताएका छन्।
पछिल्लो 24 घण्टामा आगो लागेका 22 घटनाहरू घटिसकेका छन् भने 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भएको आगो लागेका कारण 2 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्ला 24 घण्टामा आगो लागेका 22वटा घटना भएका र ती घटनामा 2 जनाको मृत्यु भएको बताइएको छ। त्यस्तै आगो लागि सहित विपदजन्य घटनामै 9 जना घाइते भएका छन्। पछिल्लो दिन आगो लागेको घटना बढ्दै गएको प्राधिकरणका प्रवक्ता शान्त महतले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार मृत्यु हुनेको संख्या सङ्खुवासभाको चैनरपुर ग्यास चुहिएर आगोलागी हुँदा 1 जना र रामेछापको सुनपातीमा 1 जनाको मृत्यु भएको छ। 3 जना घटनास्थलमा गम्भीर अवस्थामा रहेका छन्। पछिल्लो 24 घण्टामा विपदजन्य घटना आगजागी मात्र 22 ठाउँ भएको छ। गएको महिनामा मात्रै 8 जनाको मृत्यु भइसकेको छ। तेह्रथुमबाट गगन थापाको एकल नाम सिफारिस भएको छ। प्रतिनिधि सभा सदस्य उम्मेद्वारका निम्ति नेपाली कांग्रेस तेह्रथुमले महामन्त्री गगन थापाको एकल नाम सिफारिस गरेको छ। तेह्रथुमकै निवर्तमान सांसद सीता गुरुङको नाम भने विवादका कारण सिफारिस हुन सकेन। जिल्ला कार्य समिति बैठकले थापाको नाम एकल सिफारिस गरेको हो। तेह्रथुम एकमात्र निर्वाचन क्षेत्र हो। यो जिल्लाबाट यसअघि नेपाली कांग्रेसकी केन्द्रीय सदस्यता समेत रहेकी सीता गुरुङ निर्वाचित भएकी थिइन्। गुरुङले बाह्रखरीसँग भनिन्, भोलि प्रधानमन्त्री हुने सरहका माननीय गगन थापाज्यू गाउँको समस्या बुझ्नुहुनेछ। त्यहाँबाट निर्वाचित भएपछि भोलि नीति कार्यक्रम ल्याउन पनि सहज होला। म उहाँलाई स्वागत गर्दछु। कांग्रेस तेह्रथुमका सभापति अर्जुन बहादुर तुम्बाहाले पनि उनका अनुसार नाम केन्द्रमा पुगेको छ, तर तेह्रथुमका कांग्रेस नेता तुलसी सुब्बाका अनुसार बाहिर के भयो थाहा छैन, तर केन्द्रले गरेको निर्णय मान्नु पर्दछ। केन्द्रीय सदस्य गुरुङले जिल्लाका गल्ती नै नगरेका सिनियर नेताहरूमाथि उजुरी गरेर कारबाही गराएकाले उनको नाम जिल्ला कार्य समितिबाट सिफारिस नभएको जानकारी बताएका छन्। सुब्बा 2064 सालको संविधान सभा सदस्य थिए। सुब्बा विरुद्धको कारबाही फिर्ता भएको थिएन। कारबाहीमा परेपछि उहाँको नाम सिफारिस गर्न जिल्ला कार्य समितिका साथीहरू तयार भएनन्। सभापति तुम्बाले भने न्युज नेपाल टिभीलाई भने अनुसार अबको यहाँको एकल सिफारिस गगन थापा हुनुभएको छ। गगन थापाले पक्कै पनि यहाँ गाउँठाउँको सबै विकासहरू बुझ्नुहुनेछ भन्दै उनीमाथि भरोसा गरिएको छ। तर गगन थापा उठ्छन् वा उठ्दिनन् त्यो भने ठ्याक्कै भन्न सक्ने स्थिति छैन। एमाले महासचिवमा दोहोरिने आफ्नो तयारीबारे शङ्कर पोखरेलले के भने त? नेकपा एमालेका नेता शङ्कर पोखरेलले चुनौतीपूर्ण राष्ट्रिय राजनीतिको सामना गर्न एकबद्धता भएर अगाडि बढ्नुपर्ने आवश्यकताका कारण आफूले महासचिव पदमा दोहोरिने निर्णय गरेको बताएका छन्। सोमबार पार्टीको बन्द सत्र स्थल भिरकोटी मण्डलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनी पोखरेलले यस्तो बताएका हुन्। मुलुकको राष्ट्रिय राजनीतिमा चौतर्फिक पूर्ण अवस्थामा यस्तो आएको छ। उक्त चुनौतीहरू चिर्न सिंगो पार्टीलाई एकबद्धता बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। कम्युनिस्ट आन्दोलनका कामहरू सम्पन्न गर्न पार्टीको निर्देशन अनुसार कार्यकर्ता चुन्नु पर्ने आवश्यकता रहेको पनि उनको भनाइ छ। हामी पार्टीको महाधिवेशन समय अगावै सम्पन्न गर्ने गरी लागिरहेका छौँ। अहिले राष्ट्रिय राजनीतिमा चुनौतीपूर्ण छ। यसलाई सामना गर्नको लागि एउटा एकबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता र आधारमा हामी अगाडि बढिरहेका छौँ। यसका लागि मैले पार्टीको महाधिवेशन दोहोरिने फैसला गरेको छु र यस अर्थमा यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। गर्न बाँकी काम आन्दोलनको विषय हो, कुनै व्यक्तिको विषय होइन। आन्दोलनले के कुराको माग गर्दछ, कसरी अगाडि बढ्नु पर्दछ भन्ने आधारमा पार्टीले दिएका फैसला अनुसार कार्यकर्ताहरूले कार्यान्वयन गर्ने गर्दछौँ। यति बेला हामी पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय राजनीतिक चुनौतीहरूलाई सामना गर्ने संकल्प गरिरहेका छौँ। त्यसैले पनि सबै मिलेर जानुपर्ने र यसमा मैले आफ्नो पद दोहोऱ्याएको यति बेला शङ्कर पोखरेलले हामीलाई जानकारी दिएका छन्। किन एक ढिक्का रहेन ओली समूह?
नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज दिनभर जसो उम्मेद्वार दर्ताको क्रम चल्यो। अध्यक्ष पदमा अहिलेसम्म अध्यक्ष केपी शर्मा ओली र अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको उम्मेदवारी परेको छ। उनीहरू बीच प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेलले प्यानल नै बनाएर पदाधिकारीको प्रतिस्पर्धा गर्न लागेका हुन्। दुवैतर्फबाट विभिन्न पदमा उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तासम्म आइपुग्दा अध्यक्ष ओली समूह एक ढिक्का रहन सकेन। कृष्ण गोपाल श्रेष्ठ, रघुजी पन्त लगायत नेताहरू अध्यक्ष ओली समूह छाडेर पोखरेल समूह तथा स्वतन्त्र ढंगले उम्मेद्वार दर्ता गर्न पुगेका छन्। इच्छा लागेका पदमा उम्मेदवारी दर्ता गर्न नपाएपछि नेता प्रदीप गेवाली नेतृत्वसँग असन्तुष्ट छन्। उनलाई ओली समूहबाट उपाध्यक्ष पदमा उम्मेद्वार बनाउने भनिए पनि उनले मानेनन्। केन्द्रीय सदस्य पदमा मात्रै उम्मेद्वार दिएका हुन्। गेवालीलाई मनाउन नेता विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ मात्र होइन, अध्यक्ष केपी शर्मा ओली पनि लागेका थिए। नेता प्रसाद अर्यालका अनुसार गेवाली र अध्यक्ष बीच संवाद पनि भएको थियो। नेता गेवालीका अनुसार स्वकीय सचिव खेमराज गेवालीले केन्द्रीय सदस्यमा मात्र उम्मेद्वार परेको बताएका छन्। उनले केन्द्रीय सदस्यतामा मात्रै उम्मेदवारी दिनुभएको छ। उनले भने नेताहरूसँग संवाद भने भइसकेको छ। निर्वाचन आयोग अध्यक्ष विजय सुब्बाका अनुसार पनि उम्मेदवारी दर्ताको समय सकिसकिएको छ। यस्ता घटनाक्रमले ओली समूह एक ढिक्का नरहेको छक्क देखिएको छ। अध्यक्ष ओलीले 11औं महाधिवेशन उद्घाटन सत्र सकिसकेपछि कसलाई के पार्ने भनेर हिँडिरहेका छन्।